यो एमालेमा लाग्ने मान्छे जति सबै पापी नरपिचास अपराधी छ भनेर हाम्रो कुनै दिन रवि दाईले भनेका थिए। यिनीहरू यति अधर्मी छन् नानी, यति अधर्मी छन्, यिनीहरूले जे कुरा गर्न पनि पछि पर्दैन भनेर भन्थे। जस्तै यो बहिनी हेर्नुहोस्, अब यो बहिनी नै होला हाम्रो त, यो बहिनीले भने अनुसार होइन, इन्टरभ्यूमा हेरेको अनुसार अब एमाले पार्टीको कुनै पनि मन्त्री होस् अथवा कुन कोही ठुलै मान्छे होस्, यिनीहरूले उहाँलाई शारीरिक सम्बन्ध राख्न रिक्वेस्ट गरे र तिमीले शारीरिक सम्बन्ध राखिसकेपछि तिमीलाई म ठुलो पद दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनिसकेपछि उहाँ बहिनीले इन्कार गर्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद छ। तर यो एमाले भन्ने पार्टी बलात्कारीलाई जोगाउने, तस्करीलाई जोगाउने, सुनकाण्डलाई जोगाउने हरेक चिज हो क्या। जति पनि यो एमाले पार्टी सरकारमा छौन्जेल यति भ्रष्टाचार भयो, यति भ्रष्टाचार भयो, कसैले गनेर साध्यै छैन भन्यो भने एमाले नरपिचासको झोलेहरूले मान्छेहरूलाई खाउला जसरी हेर्छ। तर यो जस्तो अपराधी पार्टी र केपी शर्मा ओली, महेश बस्नेत जस्ता अपराधीहरू यो देशमा यति छन्, यति छन्, मर्दैनन् कहिले पनि होइन। बलात्कारीलाई समाउँदैनन्, कसैलाई समाउँदैनन्, भ्रष्टाचारीलाई समाउँदैनन्। अनि यसरी अरू चेलीबेटीलाई बलात्कार गरेर शारीरिक सम्बन्ध राखेर म तिमीलाई माथि पुर्याइदिन्छु, तिमी मसँग आऊ, होटलमा भेट बस, तिमी मसँग शारीरिक सम्बन्ध राख, म तिमीलाई मन्त्रीसम्म बनाइदिन्छु भन्ने खालका मान्छेहरू यो एमाले पार्टीमा छ। त्यसैले भनेको झोलेहरू सुन, तँहरू जस्तो कुकुरहरूले भुक्दैमा कुनै आवश्यकता हामीलाई चाहिँ छैन। तर पनि याद गरोस्, याद रहोस्, यस्तो काम नरपिचासले मात्रै गर्छ। कसैलाई पनि कसैको शारीरिक सम्बन्ध राखेर त्यस पछाडि माथि जान्छु भन्ने जस्तै नसोचा, अर्काको जिन्दगीमा खेलबाड नगर कुकुर नरपिचासहरू। ए नरपिचासहरू, त जस्तो अपराधीहरू यो देशमा धेरै जन्मिएका रहेछौ। तर तिमीहरूको अन्त्य त निश्चित छ, तिमीहरूको अन्त्य निश्चित छ है, अन्त्य निश्चित छ। तर कहिले हो भन्ने कुरा चाहिँ ठ्याक्कै यकिन भएन, तर अन्त्य चाहिँ तिमीहरूको निश्चितै छ, निश्चितै छ, निश्चितै छ। 1 2 3।